गुमनाम भएको चर्चाका बीच शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने लामो मौनतालाई तोडेका छन्। शुक्रबार काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन गर्न उच्च अदालत पाटन पुगेका लामिछाने अदालत परिसरबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीहरूसँग बोलेका हुन्। सो क्रममा लामिछानेले क्रान्तिका लागि समय आउँदै गरेको र त्यसका लागि तयार रहन अपिल समेत गरे। उच्च अदालतबाट निस्कने क्रममा लामिछानेले सरकार नाङ्गिएकाले सरकारकै लाज छोप्न आफूले अदालतहरू धाइरहेको बताए। उनले अगाडि भनेका छन्, समय आउँदैछ, सबैलाई तयार रहन आग्रह गर्दछु। उनले आफ्नो बोल्ने समय एकदमै नजिक आउँदै गरेको र त्यो दिन आएपछि धेरैको बोली बन्द हुने पनि जिकिर गरे। सञ्चारकर्मीहरूले तपाई राजावादी भएको आरोप लागिरहेको छ नि भन्ने जिज्ञासा राख्दा हेडलाइनको पछि नलाग्न र यहाँ कुरो लाइफ लाइनको चलिरहेको जवाफ दिए। राजा कि गणतन्त्रको भन्ने अर्को प्रश्नमा समेत उनले मूर्त जवाब दिएनन्। लामिछाने पछिल्लो समय राजावादी सलबलाएको सन्दर्भमा कुनै पनि धारणा सार्वजनिक गरेका छैनन्, बरु घुमाउरो पारामा सरकारमाथि नै जाई लाग्ने गरेका छन्। उनले अहिले आफू आवेग र उत्तेजनामा नभएको पनि प्रश्न पारे।
रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रास्वपाको?
म आवेग उत्तेजना मा छैन। यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यसकारणले एकदमै गम्भीर हुने समय हो।
होइन, यति मात्रै बताइदिनुहोस् न रविजी, हजुरले राजावादीहरूको समर्थन गरेको हो कि होइन मात्रै?
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नु पर्नेछ। समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution.
पूर्व गृहमन्त्री समेत रहेका लामिछाने पछिल्लो राजनीतिक घटनालाई नजिकबाट निहालिरहेका देखिन्छन्। उनले राजावादीहरूको सक्रियता र वर्तमान सरकारको अवस्थालाई पनि सूक्ष्म ढङ्गले हेरिरहेको बुझ्न सकिन्छ। फलत क्रान्तिको समय आउँदै गरेको र त्यसका लागि तयार रहन नेता र कार्यकर्ताहरूलाई अपिल गरेको विषयले संकेत गरेको छ। सहकारी ठगी प्रकरणमा विभिन्न जिल्लाहरूमा मुद्दा झेलिरहेका उनले पछिल्लो समय मौन बस्दा समर्थकहरूमा भने उनी कहाँ छन्, के गर्दैछन् भन्ने चासो बढिरहेको थियो। विभिन्न जिल्ला अदालतहरूमा तारिक धाइरहे पनि सार्वजनिक अभिव्यक्ति नदिएका उनले शुक्रबार भने संक्षिप्त प्रतिक्रिया दिएका हुन्। यसअघि रूपन्देही अदालत बाहिर पनि सञ्चारकर्मीहरूलाई छोटो प्रतिक्रिया दिएका थिए। उनी पछिल्लो समय कसैप्रति आरोप र उत्तेजित नभई हरेक प्रश्नको जवाफमा संयमित देखिन्छन्। भूमिगत जस्तै बनेका उनी बोलेर भन्दा पनि आन्तरिक रूपमा खेलेर आफ्नो मुद्दा चाँडो किनारा लगाउने रणनीतिमा देखिन्छन्। यसका बावजुद रास्वपाका नेता कार्यकर्ताहरूले भने सरकारमाथि निरन्तर प्रहार गरिरहेका छन्। उनीहरूले हाल सभापति लामिछानेमाथि प्रतिशोधको नारा कम गरे पनि सरकारको कमजोरीलाई भने खरो रूपमा आवाज उठाइरहेका देखिन्छन्।
यहाँनिर जे चलिराखेको छ, जे चलाउन खोजिराखेको छ र जे चिजलाई रोक्न खोजिराखेको छ, यो रोचक हुँदैछ। युवालाई रोक्न खोज्दाका परिणामहरू कहिल्यै पनि ती परिणामहरू उनीहरूको पक्षमा हुँदैनन्, हुँदै हुँदैनन्। मैले अन्तिममा नि भने, यो बिचमा जसरी राज्य ढुकुटी दोहन गरेर त्यो अकुत चाहिँ भ्रष्टाचार गरेर अकुत कमाएका सम्पत्ति त राज्य ढुकुटीमा ल्याउँछौँ ल्याउँछौँ भनेको छु मैले अन्तिममा।
भुटानी शरणार्थी काण्डमा धरौटीमा छुटेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड अहिले शेखर कोइरालाको बुई चढेर बिस्तारै राजनीतिमा फर्कने तयारीमा छन्। तर लामिछाने भने धरौटीमा रिहा हुँदा पनि पार्टी र मूल राजनीतिमा निस्किरे जस्तै देखिन्छन्। यसले लामिछाने तर्सिएका हुन् कि आन्तरिक रणनीतिक योजनाको तयारीमा हुन् भन्ने प्रश्न उब्जिएको छ। सहकारी प्रकरणमा 4 जिल्लामा मुद्दा दर्ता भई धरौटीमा रिहा भए पनि लामिछाने विरुद्ध पर्सामा मुद्दा दर्ता नै हुन सकेको छैन। 5 जिल्लामा एकै पटक प्रहरी र सरकारी वकिल कार्यालयले अनुसन्धान गरे पनि पोखरा, काठमाडौँ, चितवन र रूपन्देहीबाट धरौटीमा छुटे पनि पर्सामा भने उनको मुद्दा अड्किरहेको छ। यसलाई सरकारले लामिछानेलाई काबुमा राख्न लगाम लगाएको अर्थमा समेत हेरिएको देखिन्छ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।